सेयर मार्केट अन्तर्गतका भिडियो बनाइरहँदाखेरि मलाई एउटा प्रश्न कमनली धेरै साथीहरूले सोधिराख्नुहुन्छ, मेरो सेयरमा जुन हामीले आइपिओ पारेका छौँ त्यो आइपिओ अहिले बिक्री गर्दाखेरि हामीले कति प्रफिट गर्यौँ त्यो कसरी निकाल्न सकिन्छ भनेर मलाई सोधिराख्नुहुन्छ। इभन यस्तो अवस्थामा पनि जस्तै मान्नुहोस् तपाईँले दोस्रो बजारबाट कुनै सेयर पर्चेस गर्नुभयो र त्यो केही समय होल्ड गर्नुभयो तपाईँले, त्यस्तो अवस्थामा तपाईँले त्यसलाई बिक्री गर्न खोज्नुभएको छ। त्यस्तो अवस्थामा पनि कतिपय साथीहरूले अब मैले त्यसलाई कति प्राइसमा बिक्री गर्दा उपयुक्त हुन्छ त्यो हामीले कसरी फाइन्ड आउट गर्न सकिन्छ भन्ने खालका प्रश्न मलाई सोधिराख्नुहुन्छ। मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यो सबै प्रक्रिया सिकाउनेछु, जस अन्तर्गत तपाईँलाई यदि आइपिओ परेको छ भने पनि तपाईँ अहिले रिसेन्टली कति प्रफिट गेन गर्न सक्नुहुन्छ यो सेयर बिक्री गरेर त्यो पनि निकाल्न सक्नुहुन्छ। र साथसाथै सेकेन्डरी मार्केटबाट कुनै पनि तपाईँले सेयर पर्चेस गर्नुभएको छ र अहिले रिसेन्टली तपाईँले त्यसबाट कति प्रफिट गेन गर्न सक्नुहुन्छ त्यो कुरा पनि तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यो सबै प्रक्रिया सिकाउनको लागि जस्ट मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। जस्ट हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। यस्तै तरिकाबाट तपाईँले मेरो सेयर आइडी लगइन गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले क्लिक गरेर डिपी सेलेक्ट गर्नुहोला, युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। यो सबै प्रक्रिया तपाईँले आफ्नो मोबाइलमा पनि गर्न सक्नुहुन्छ क्रोम ब्राउजरको थ्रु। त्यसैले गर्दा मोबाइलमा युज गर्नुहुन्छ भने डेस्कटप साइट अन गरेर गर्नुहोला। मैले देखाएका सबै प्रक्रिया मोबाइलमा पनि सहजै गर्न सक्नुहुन्छ। अब मेरो सेयर आइडी लगइन भइसकेपछि जस्ट तपाईँले माई पोर्टफोलियोमा क्लिक गर्नुहोला। जस्तै तपाईँले कुनै एउटा सेयर बिक्री गर्न खोज्नुभएको छ, मान्नुहोस् तपाईँले यो सिएलआईको बेच्न खोज्नुभयो। यस्तो अवस्थामा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर 13 किता सेयर देखाइरहेको छ र यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ यसको प्राइस अहिले रिसेन्टली कति रहेको छ, 464.2 रहेको छ र यतापट्टि हेर्ने हो भने 6034 रुपियाँ 6 पैसा भनेपछि यति पैसा हामीले पाउँछौँ यसलाई बिक्री गर्ने हो भने। तर एक्चुअलमा हामीले यो सेयर पर्चेस गर्दाखेरि हाम्रो कति लगानी लागेको थियो र अहिले हामीले कति प्रफिट गेन गरिरहेका छौँ त्यो कसरी पत्ता लगाउने त्यो म देखाउन चाहन्छु। यसको लागि तपाईँले नर्मल्ली के गर्न सक्नुहुन्छ भने जस्ट तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ my transaction history रहेको छ, यसमा टच गरेर यहाँनिर तपाईँले सिएलआई भनेर लेख्नु होला र सर्च गरिदिनु होला। सर्च गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर अहिले एक्चुअलमा भन्यो भने हामीले 10 किता पर्चेस गरेका रहेछौँ। यहाँनिर यो आइपिओ भनेर लेखेको छ भनेपछि आइपिओबाट परेको। अब यो प्रिमियम आइपिओ हो भने त्यस्तो अवस्थामा महँगो पनि हुन्छ, त्यसैले गर्दा हामीले यहाँबाट फाइन्ड आउट गर्न सकिँदैन। र 2 र 1 3 किता, 3 किता भने हामीले के पाएका थियौँ, यसमा बोनस पाएका थियौँ। अब यसलाई तपाईँले पत्ता लगाउनको लागि कि एक्चुअलमा तपाईँ अहिले कति प्रफिटमा हुनुहुन्छ त्यसको लागि तपाईँ जस्ट यतापट्टि my purchase सोर्समा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँ अल स्क्रिप्टमा जानुहोला, यहाँनिर गएर तपाईँले सिएलआईलाई सेलेक्ट गर्नुहोला र सर्च गरिदिनु होला। सर्च गर्दा बित्तिकै अब हेर्न सक्नुहुन्छ यहाँनिर मैले बोनस पाएको रहेछु, त्यो बोनस अझै एड भएको रहेछ। एक्चुअलमा भन्ने हो भने मैले यो जुन 10 किता यसको प्रिमियम आइपिओ मैले पारेको रहेछु र यसमा प्रिमियम आइपिओ हेर्न सक्नुहुन्छ डब्लुएसिसी रेटमा 244 रुपियाँ परेको रहेछ। 244 भनेपछि 2440 रुपियाँमा यो 10 किता सेयर हामीले पर्चेस गरेका रहेछौँ। भनेपछि हामीले 1000मा किनेको होइन, यो महँगो परेको थियो र अहिले यसमा बोनस आएको हुनाले केही प्रफिट हामीलाई हुनसक्छ। जस्तै माथिपट्टि क्लिक गरेर जस्ट तपाईँले प्रोसिडमा टच गर्नुभयो र यसमा क्लिक गरेर अपडेट गर्नुभयो भने अब यो डब्लुएसिसी रेट हुन्छ नि त्यो क्यालकुलेट भएर आउँछ। म देखाउन चाहन्छु अपडेट गरेर। अब हेर्न सक्नुहुन्छ यो 210मा फाइनल भएको छ। अब 210मा फाइनल भएको हुनाले यसमा हाम्रो लगानी 2740 रुपियाँ रहेछ। अब जस्ट my पोर्टफोलियोमा जाने हो भने सिएलआईको अहिले एक्चुअलमा हामीले बिक्री गर्ने हो भने 6034 रुपियाँमा हामीले बिक्री गर्न सक्छौँ। अब यसलाई मैले यहाँनिरबाट कपी गरेर क्यालकुलेटरमा अघि नै हाम्रो एक्चुअलमा कति परेको थियो 2740 रुपियाँ हाम्रो त्यहाँनिर फाइनल प्राइस देखाइरहेको थियो। अब यसमा हामीले के गरौँ भने -6034। अब हेर्न सक्नुहुन्छ यहाँनिर यो 3294 रुपियाँ प्रफिट तपाईँलाई रहेछ अहिलेको अवस्था हेर्ने हो भने। भनेपछि तपाईँले अहिले यो सेयर बिक्री गर्नुहुन्छ भने लगभग 3200 रुपियाँ तपाईँ प्रफिटमा हुनुहुँदो रहेछ। यस्तो तरिकाबाट तपाईँले निकाल्न सक्नुहुन्छ। त्यस्तै मैले अर्को देखाउन चाहन्छु तपाईँलाई। जस्तै यहाँनिर एउटा रहेको छ मसँग मोदी एनर्जी लिमिटेड, यो आइपिओ 10 किता परेको थियो र अहिले रिसेन्टली यसको प्राइस रहेको छ 3090। यसलाई पनि तपाईँले यस्तै तरिकाबाट चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर जान सक्नुहुन्छ, अल स्क्रिप्टमा जानु होला, यहाँनिर गएर MEL select गरेर सर्च गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ एक्चुअल प्राइस यसको कति रहेछ 100 रुपिज र यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ 1000 रुपिज हाम्रो यसमा लगानी लागेको रहेछ। र यतापट्टि my portfolio सेक्सनमा जाने हो भने तपाईँलाई म देखाउन चाहन्छु यहाँनिर MEL अहिले रिसेन्टली हामीले बिक्री गर्ने भने लगभग 3090 रुपियाँ पर्दो रहेछ। भनेपछि 2090 रुपियाँको प्रफिट हामीलाई यो सेयरबाट पनि हुन्छ। अब त्यस्तै म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर माई पोर्टफोलियोमा गएर एउटा सेयर मैले सेकेन्डरी मार्केटबाट पर्चेस गरेको छु, जस्तै NIL नेको इन्सुरेन्स लिमिटेडको।
जसमा 25 किता सेयर मसँग रहेको छ र एक्चुअलमा म अहिले यसमा प्रफिटमा छु कि लसमा यहाँनिर देखाउन चाहन्छु। जस्तै यहाँनिर 17,000 देखाइरहेको छ। जस्ट यसको लागि पनि हामी यहाँनिर जान सक्छौँ my purchase सोर्समा र यतापट्टि गएर NIL select गर्छौँ, सर्च गरिदिन्छौँ। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर WACC calculated quantity कति लेखेको छ, 25 किता, र WACC rate कति छ, 774 रुपियाँ छ र अहिले त्यहाँनिर 600 कति देखाइरहेको थियो र मैले तपाईँलाई देखाएको थिएँ। र रिसेन्टली मैले बिक्री गर्ने हो भने यो सेयर अहिले 19,000 रुपियाँभन्दा धेरै मलाई परेको थियो भने अहिले बिक्री गर्दा 17,000 मैले पाइरहेको छु। भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ त्यहाँनिर 2,355 रुपियाँको लस छ। हो, यस्तो अवस्थामा तपाईँले यस्तो खालको सेयरहरू बिक्री गर्नु हुँदैन जुनमा तपाईँ लसमा हुनुहुन्छ। भनेपछि जब तपाईँले प्रफिट गेन गर्न सक्नुहुन्छ वा तपाईँले स्टप लस गरेर त्यस्तो तरिकाबाट पनि तपाईँले यो सेयरलाई बिक्री गर्नुपर्ने हुन्छ। तर तपाईँले यहाँनिर तपाईँसँग अहिले रिसेन्टली त्यहाँनिर प्राइस देखाइरहेको छ, जुन प्राइस देखाइरहेको छ त्यसको आधारमा बिक्री गर्ने भने होइन। जस्तै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 17,000 देखाइरहेको छ, भनेपछि 680 रुपियाँ यहाँ देखाइरहेको छ। भनेपछि अहिले म यो सेयरमा लसमा छु। त्यही भएर तपाईँले जहिले पनि एकपटक मैले भनेअनुसार सबै कुराहरूलाई राम्रोसँग हेरेर चेकआउट गरेर मात्रै कुनै पनि सेयरलाई सेकेन्डरी मार्केटबाट बिक्री गर्दै हुनुहुन्छ भने, आइपिओलाई वा दोस्रो बजारको सेयरलाई बिक्री गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा मैले भनेअनुसार चेकआउट गर्नुभयो भने पक्कै पनि तपाईँले आफूले आफ्नो पोर्टफोलियोमा राखेका सेयरहरूलाई बिक्री गर्दाखेरि प्रफिट गेन गर्न सक्नुहुन्छ। हो, यसरी नै तपाईँले पनि कुनै पनि आइपिओ सेयर वा तपाईँले सेकेन्डरी मार्केटबाट किनेको सेयरलाई बिक्री गर्दाखेरि कति प्रफिट गेन गर्न सक्नुहुन्छ निकाल्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि राम्रोसँग बुझ्नुभएको छ कि हामीले बिक्री गर्न खोजेको सेयरबाट हामीले कति प्रफिट गर्न सक्छौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषयमा इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.